9 महिनासम्म कोखमा जब परमेश्वरले गर्भ दिएर अनि मलाई राख्नुभयो, हाम्रो चार भाइ म सानो चाहिँ म 9 वर्षसम्म उहाँले 9 महिनासम्म त उहाँले कोखमा राख्नुभयो, तर 9 वर्षसम्म पनि उहाँले मलाई एकै ठाउँ दिसा एकै ठाउँ पिसाब हुँदाखेरि उहाँले बुढो दिसा पनि भन्नु भएन। पाउने बित्तिकै सिस्ना गाना लगाएर फ्याँकिदियो। नाभि काटेर भन्दाखेरि मेरो आमाले भन्नुभएछ, किन म फ्याँक्ने, जस्तोसुकै होइन मेरो छोरा, म फाल्दिनँ। जब त्यतिखेर परमप्रभुको आत्मा, परमेश्वरको आत्मा पक्कै मेरो आमासँग बोल्नुभयो र मलाई साँच्चै नै आमाले सिस्ना गाना नफालिदिएको कारणले, तर उहाँले मलाई 9 वर्षसम्म एकै ठाउँ दिशा पिसा भए तापनि उहाँले मलाई सेवा गर्नुभयो। 9 वर्षदेखि 25 वर्षसम्म चार हात खुट्टा टेकेर पशुको नै घिसिरेर हिँड्दाखेरि पनि मेरो आमाले धेरै वास्ता गरेर मेरो जीवनलाई उहाँले धेरै सेवा गर्नुभयो। र जब मैले प्रभु यीशुलाई पाएँ अनि मेरो आमा 17 वर्ष पहिला ठुलो रोग लाग्यो। म गोर्खा पिपल हस्पिटलमा थिएँ अनि आमालाई बोकेर ल्याइएको थियो। अनि डाक्टरले भन्नुभयो, तपाईँको आमाको फोक्सो छैन, आधा गइसकेको छ, अब आधा छ, अब यो चाहिँ परमेश्वरको हातमा छ खरेल भने भन्नुभयो मलाई एकजना डेभिड डाक्टरले। अनि मैले प्रभुसँग भने, प्रभु मेरो आमा नलैजानुस्, अहिले लाने बेला भएको छैन। मैले प्रभुसँग मागेँ। अनि यशायाको पुस्तकलाई मैले सम्झेँ। यशायाले पनि हिजकिया राजालाई 15 वर्षको आयु माग्नुभयो। प्रभु म पनि मेरो आमाको लागि 15 वर्षको आयु दिनुहोस्, म केही तपाईँको काम गरेर देखाउन चाहन्छु अनि मेरो आमाले देख्नुपर्छ भनेर मैले प्रभुसँग मागेँ। र आज 15 वर्ष होइन तर 17-18 वर्षसम्म यो धरतीमा हामीसँगै आमालाई परमेश्वरले आयु दिनुभयो। अनि त्यति आयु मात्र होइन, आज परमेश्वरले मेरो जीवनमा यति ठुलो अचम्म र आश्चर्य काम, अद्भुतका कामहरू गर्ने र प्रभुको महिमा देख्ने पनि आमाले त्यो मौका पाउनुभयो। मेरो जीवनबाट लाखौं मानिसहरूले प्रभु यीशुको महिमा देख्न पाए। मेरो जीवनबाट आज लाखौं मानिसहरूले परमेश्वरको आशिष पाएका छन्। मेरो आमाको कोख चाहिँ मेरो लागि मैले व्याख्या गर्न नसक्ने कोख हो यो। म चाहे साफे भए पनि, लङ्गडे भए पनि, म कुँजो भए तापनि, तर यही कोखबाट मलाई आमाको यो कोखबाट परमेश्वरले जन्म दिनुभयो। र म अहिले 46 वर्षको उमेरमा मैले आजबाट संसारमा मैले आमा भन्न पाएको छैन, तर म एक दिन अवश्य नै म जहाँ आमा हुनुहुन्छ त्यहाँ म पनि भेट्नेछु। र मलाई यतिसम्म चुनौती छ, भोलि मेरो ठुलो सेवकाई छ। आज म आमालाई दफन गरी मैले सेवकाईमा हिँड्नुपर्छ, तर यो मेरो आमाले संसारमा छोडेर स्वर्ग गए तापनि मेरो सेवकाईले मलाई छोडेको छैन। तर मलाई परमेश्वरलाई धेरै धन्यवाद, यो साहस र शक्ति परमेश्वरले मलाई दिनुभएको छ।
ल सबैजनाको ध्यान एकैछिन 2 मिनट मात्रै
अब यस्तो अब यहाँ आउँछ, यहाँलाई फेरि स्टेप गर्दै त्यसो जानु।
हुन्छ। यहाँ सबैजना जय मसीह। हामीले हाम्रो आदरणीय आमा देव कुमारी खरेलज्यूको पार्थिव शरीरलाई वनकालीको स्थलमा अन्तिम विदाई गर्न हामी आइसकेका छौँ। उत्पत्ति 3 अध्यायमा लेखे झैँ माटोको शरीर चाहिँ माटोमा जाने है।
त्यो त बाउको कपडाहरू सबै छ त्यहाँ त।
दुई हाम्रो आदरणीय बाबालाई पहिले माटो दिन लगाउँ। अब हामी अन्तिमचोटि माटो दिएर हामी आमालाई माटोद्वारा विदाई गर्नु हुन्छ। बाबाले सुरुवात गर्नु।
राखिदिनुहोस् बाबा, हामी प्रार्थना गरिसकेका छौँ। आउनुहोस्, छोराले चढाउनुहोस्, बुहारीले, अनि हामी सबैजना सँगै सेवक सेविकाहरूले माटो दिनेछौँ है। हुन्छ, हामी सबैजना
तपाईँले एकै ठाउँ एकैचोटि
खै भाइहरू कहाँ हुनुहुन्छ?
विश्वास गर्नुहोस्, निको हुनुहोस्, प्रशंसा गर्नुहोस्, प्रचार गर्नुहोस्।
बोर्डरको साइडमा भर्खर नयाँ नयाँ भूकम्प आएर यो क्षतिग्रस्त भएको। यसरी ढुङ्गा घरभित्र छिरिरहेको छ अनि यसरी क्षतिग्रस्त भएको क्षेत्र यो सिन्धुपाल्चोकको तातो पानीको बोर्डरमा यसरी घरहरू चाहिँ भाँसिएको छ। घरहरू चाहिँ एकदम यति धेरै क्षति भइरहेको छ।
हुन्छ हुन्छ, ताली उठाउनेछ। पहाडमा बस्ने।
मिसनको दर्शनको लागि, ख्रिस्टियन मण्डलीको लागि र राष्ट्रको लागि निरन्तर प्रार्थना गर्नुहुन्छ उहाँहरू जो सेतो पोसाकमा हुनुहुन्छ। उहाँहरूलाई म तपाईँहरूको बीचमा परिचय गराउँदै स्वागत गर्दछु तालीका साथ।
2076 है, फागुन महिनाको 7 गते हाम्रो राष्ट्रिय वक्ता पास्टर छेदबहादुर खरेलद्वारा चाहिँ त्यहाँ चङ्गाइको महोत्सव हुँदै थियो। त्यहाँ धेरैजना मान्छे चाहिँ त्यहाँ निको हुँदै थियो। धेरैजना मान्छे चाहिँ जुन व्हिलचेयरमा आएको मान्छे चाहिँ त्यो चेयरलाई छोडेर चाहिँ के त हिँडेर चाहिँ त्यहाँ जाँदै थियो। त्यसपछि जन्मेको आँखा नदेखिने आँखा देख्दै थियो र जन्मेको कान नसुन्ने कान सुन्दै थियो। जन्मेको हिँड्न नसक्ने चाहिँ त्यहाँ हिँड्न सकेका थिए। त्यो जुन 24 न्युज टेलिभिजनमा चाहिँ म हेर्दै थिएँ र म चाहिँ त्यसरी आफ्नो बच्चासँग त्यहाँदेखि मेरो बाबु दुईजना भन्दै थियो, के त्यो जुन त्यो छुएर उहाँले प्रार्थना गरेर चाहिँ त्यो बिमारी निको भएको छ, के उहाँ चाहिँ येशू हो बुवा? मेरो बाबुले भन्दै थियो। उहाँ चाहिँ येशू होइन तर परमेश्वरको अभिषेक पाएको उहाँ चाहिँ दास हुनुहुन्छ। किनकि त्यो समयमा चाहिँ मलाई उहाँको नाम थाहा थिएन। त्यसपछि फेरि मेरो सानो बाबुले भन्दै थियो, जुन यहाँ अहिले क्वारेन्टाइनमा चाहिँ जुन यो जुन सेतो ड्रेस जुन लगाएको छ, के उहाँहरू चाहिँ कि स्वर्गदूत हो? होइन बाबु, उहाँहरू चाहिँ परमेश्वरको जुन कामको लागि छुट्याएको, परमेश्वरले दिनुभएको अभिषेक छोराछोरी र त्यसको साथसाथै त्यो चाहिँ एउटा सेतो ड्रेस हो। मैले बाबुलाई बुझाउँदै थिएँ। त्यसपछि जुन त्यो ढुकुर उडाएको थियो, त्यो अवसरमा मेरो सानो बाबुले भन्दै थियो, ए स्वर्गदूत चाहिँ के त्यो ऊ नै हो, त्यो स्वर्गदूत आएको बुवा भन्दै थियो। होइन बाबु, त्यो चाहिँ एउटा ढुकुर हो, त्यो चाहिँ पवित्र आत्माको सङ्केत हो भन्ने मैले मेरो बाबुलाई भन्दै थिएँ। त्यहाँदेखि म एकदमै मलाई हाम्रो राष्ट्रिय वक्ता पास्टर छेदबहादुर खरेलज्यूलाई एकदमै मलाई भेट्न एकदमै अगुवाई भयो। अगुवाई म आकस्मिक काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि हाम्रो राष्ट्रिय वक्ता पास्टर छेदबहादुर खरेलज्यूलाई मैले उहाँको निवासमा भेट्न सफल भएँ। आमेन। भेट्न सफल भइसकेपछि मैले उता मकवानपुर जिल्ला लानुभन्दा अगाडि यस सिन्धुपाल्चोक फुलपिङ कति 8 चाकु सिन्धुपाल्चोकमा चाहिँ 7 र 8 गते चाहिँ के त कार्यक्रमको निश्चित भइसकेको छ। अनि उहाँले भन्नुभयो हाम्रो सिन्धुपाल्चोकमा चाहिँ 7 र 8 गते चङ्गाई कार्यक्रम हुँदैछ बाबु भनेर उहाँले भन्नुभयो। अनि मैले यसो मनमा सोचेँ, अनि फेरि उहाँले भन्नुभयो, मलाई समय दिनुभयो, अब तपाईँको चाहिँ अगाडि राख्ने कि पछाडि राख्ने? अनि मैले मनमा यसो सोचेँ, किनकि परमेश्वरको आशिषलाई जति सक्दो चाहिँ अगाडि नै हामीले भेट्ने र चाहिँ के त पक्रिने कोसिस गर्नुपर्छ भन्ने मलाई अगुवाई भइसकेपछि, होइन पास्टर गुरुबा, हामी चैत्र महिनाको 23-24 गते राख्ने भने मैले उहाँलाई भने। त्यसो 24 गते हाम्रो मकवानपुर जिल्लामा कार्यक्रम निश्चित भइसकेपछि अनि म फर्केँ। 23 र 24 गते एकदमै अचम्मको परमेश्वरको काम भएको छ। त्यो दिन चाहिँ धेरै मात्रामा चाहिँ कति प्रभुलाई नपाएका, प्रभुलाई नचिनेका मान्छेहरूले चाहिँ एकदमै चिन्न पाएको छ। त्यसपछि त्यो दिनको समयमा चाहिँ कतिपय मान्छेले यति आशिषमय भएको छ कि यति आशिषमय भएको छ, त्यो समयमा चाहिँ आँखा नदेखेका मान्छेले आँखा देख्न पायो। त्यसपछि जन्माएको हिँड्न नसकेका मान्छेले हिँड्न सकेको छ, जन्माएको कान नसुनेका मान्छेले कान सुन्न पाएका छन्। त्यो दिन चाहिँ एकदमै अचम्म परमेश्वर काम भएको छ। अहिले मेरो आफ्नै भान्जीले मलाई दिनमा दुईचोटि फोन गर्छ, मामा हाम्रो पास्टर गुरुबाले चाहिँ वचन भन्दै हुनुहुन्थ्यो, मैले जन्मैदेखि कान सुनेको थिएन, मेरो कानमा यस्तो अटोमेटिक आवाज आयो, आवाज आइसकेपछि मैले मामा मैले चाहिँ कान सुने भने त्यो मेरो भान्जीले चाहिँ मेरो चर्चमा, हाम्रो चर्चमा आएर चाहिँ मण्डलीमा आएर चाहिँ यसरी आशिष बाँड्नुभयो। यसको साथसाथै अहिले अन्य जातिका मान्छेहरूले 33 जना चाहिँ अहिले प्रभुलाई पाइसकेका छन्। आमेन।
परमेश्वरका जनहरू एउटा आशासहित जिएका मानिसहरू हौँ। तपाईँहरूको बिचमा हिजो भर्खरै मात्रै 72 वर्षको उमेरमा आफ्नो शरीरको आमालाई बिदा गरेर परमेश्वरको घरमा उहाँको आत्मा जानुभएको छ। अनि शरीरमा पनि एकदमै आदरपूर्वक हाम्रो आदरणीय वक्ता खरेलज्यूको आमा देव कुमारी खरेलज्यूलाई हामीले हिजो मात्रै शरीरमा अन्तिम विदाई गर्न सफल भयौँ। तरै पनि हामी आजको बिहानी यो समुदायमा तपाईँहरूको बिचमा आएर प्रभुको नामको जय जयकार गर्न पाएका छौँ। आमेन। म घटना जोड्न चाहन्छु। गएको फागुन 7 गते दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय स्टेडियममा ठुलो चङ्गाईको महोत्सव भयो, जहाँ विभिन्न सङ्घ संस्था सम्प्रदाय मण्डली अनि मण्डलीभन्दा बाहिरको व्यक्तित्वहरूको उपस्थितिमा परमेश्वरको दास, अभिषेक दास अनि उहाँलाई परमेश्वरले वरदान दिइकन गएको एक दशक लगभग अब 9 वर्षमा लाग्दैछ बिलिभर्स मिसन नेपालमा यो प्रकारले सेवाकाई गर्दै 25वटा भन्दा बढी जिल्लाहरूमा 78, 77, 78 चोटिभन्दा बढी पटक सेवाकाई गर्दै आज सिन्धुपाल्चोक जिल्लाको यो चाकु गाविस हो कि स्थानीय ठाउँको नाम हो चाकु, जे होस् यो भूमिमा आएर प्रभुको यसरी सेवा गर्ने अवसर तपाईँहरूले दिनुभयो। अनि उहाँहरू सँगसँगै सहकर्मीको रूपमा म स्वयंलाई पनि परमेश्वरले यहाँसम्म ल्याउनु भयो। म आफै पनि परमेश्वरप्रति धन्यवादी छु र टिमप्रति पनि धन्यवादी छु र यहाँहरूप्रति पनि एकचोटि जोरदार ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ।
हाँसो खुसी उमङ्गमा। जीवनदेखि हात खाएर आफैलाई So after the earthquake,
अनि उहाँले एउटा यस्तो रोग लागेको छ,
so she's suffering the kind of disease.
उहाँलाई दिनमा पनि निद्रा छैन, रातमा पनि निद्रा छैन।
She cannot sleep even in the daytime, even at night.
उहाँलाई जतिखेर पनि डरको आत्माले मात्रै सताएको थियो।
And she's suffering from the spirit of fear.
आज त्यो छोरीले डरको आत्माबाट छुटकारा पाएको छ।
And that daughter is free from the spirit.
कसको नाममा? येशूको नाममा। हालेलुया।
In Jesus' name, hallelujah.
अनि उसलाई जहिले पनि यस्तो आत्माले सताइएको छ।
And she was suffering from a kind of spirit.
कतिखेर भूकम्प आउँछ,
When may the earthquake occur,
अब म मर्नेछु, तर त्यो डरको आत्मा आजबाट छुटकारा पाएको छ।
I may die. But the spirit of fear is being free from now.
को हुनुहुन्छ? आफ्नो हात उठाउनुहोस् त।
So who is that who got a free? Please raise your hand.
उहाँ एकजना दिदीले हात उठाउनु भएको छ।
So one sister has raised her hand over there.
के आजबाट तपाईँ डरको आत्मा हट्यो?
So are you free from the spirit of fear?
उठिदिनुहोस् त। उठ्नुहोस्, उठ्नुहोस्।
Please stand up.
उहाँलाई जहिले पनि डरको आत्माले सताइरहेको थियो।
And still suffering from the spirit of fear.
के को डरको आत्माले थाहा छ?
Do you know from where that spirit came?
कतिखेर भूकम्प आउँछ र म मर्छु होला भन्ने मात्रै थियो हो।
And she's afraid, thinking that what time earthquake may come and I may die.
अनि त्यो डरको आत्मा चाहिँ शैतानले लिएर आएको थियो।
And the spirit of fear was brought by the Satan.
जब यहाँ अहिले वर्सिप गर्दै थियो,
And as during the worship session,
अब परमेश्वरले त्यो डरको आत्मालाई हटाएर शक्तिको आत्मा दिनुभएको छ।
now the God has removed that spirit of fear and given the spirit of strength.
हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ।
Let's give mighty clap to our Lord.
यहाँ एउटा अचम्मको काम भइरहेको छ।
There's another miracle here.
जब भूकम्प गयो
So after the earthquake,
अनि त्यो दिनबाट उहाँको मुटु जहिले पनि हल्लिरहेको छ।
the person's heart is shaking from that day.
अनि उहाँको मुटु हल्लिरहेको छ।
It just shakes.
तर आजबाट तपाईँको मुटु हल्लिन छोडिसकेको छ।
Now your heart will never be shaken.
कसको छ? को को हात उठाउनुहोस् त। को हुनुहुन्छ? उठिदिनुहोस् तपाईँ। हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ।
Let's give clap to our God.
उहाँको जब भूकम्प गइसकेपछि उहाँको जतिखेर पनि मुटु हल्लिन्थ्यो,
So after an earthquake, yes, his heart was always shaken.
जब अहिले यहाँ वर्सिप गर्दा गर्दै
But during the time of worship,
अनि उहाँको मुटु हल्लिन छोडेको छ।
now it's been stopped now.
कसको नाममा?
In whose name?
येशूको नाममा।
In Jesus' name.
हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ।
Let's give clap to Almighty Lord and give thanks.
अब यहाँ फेरि एउटा अचम्मको काम भइसकेको छ।
And yet another miracle here.
जब भूकम्प गइसकेपछि
So after the earthquake,
अनि उहाँलाई जहिले पनि त्यो मर्ने आत्माले सताइरहेको छ।
someone is suffering from spirit of suicide.
जो उहाँको आफ्नो आफन्त मरेको मान्छेले, मरेको आत्माले
Because the people who died of the spirit,
अनि उहाँलाई जहिले पनि सताइरहेको छ।
and the spirit is torturing her or him.
अनि उहाँलाई कहिले पनि निद्रा पनि लाग्दैन।
And they cannot sleep.
अनि उहाँको त्यो मरेको आत्मा जुन मान्छेले जहिले पनि अनुहारले देखाइरहन्छ,
Because the people who died, that spirit came and gave them a vision.
तर अहिले वर्सिप गर्दा गर्दै त्यो आत्मा हटेर गएको छ।
But from now, that spirit has been removed.
त्यो मानिसमा अहिले शक्ति आएको छ।
Now the person has received the power.
त्यो मानिसमा अहिले अभिषेक आएको छ।
Now the person has received an anointing.
को हुनुहुन्छ? हात उठाउनुहोस् त।
So who is that person? Please raise your hand.
को हुनुहुन्छ? दुईजना उठ्नु छ, हात उठाउनुहोस्। जब यो दिदीको जीवनमा
So when in the sister's life,
यस्तो एउटा समस्या आयो,
there was a kind of problem,
जब भूकम्पमा उहाँको परिवार पर्यो
when she met her families in the earthquake,
अथवा मृत्युमा गयो,
when the family went to death,
अनि त्यो दिनदेखि उहाँलाई त्यो मर्ने आत्मा अथवा मरेको परिवारको अनुहारले सताइरहेको थियो।
and from that day she is suffering from those spirits who had already been died.
अनि आज त्यो दिदी अथवा त्यो छोरीको जीवनमा
And through that spirit, that spirit was torturing her in her mind.
Worship गर्दा गर्दै, प्रशंसा गर्दा गर्दै, भजन गाउँदा गर्दै छुटकारा भएको छ।
But during the time of
आत्माले छुटकारा दिएर अब जीवनको आत्मा आएको छ।
And now she is set free from the spirit of suicide, and now she has received the spirit of life.
हो दिदी, हो? हजुरको नाम के हो?
छिरिङ लामा तामाङ।
हजुरलाई आजबाट छुटकारा भयो।
छुटकारा भएछ।
प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ। तपाईँलाई छुटकारा भयो। हजुरको नाम के हो? अहिले तपाईँले वर्सिप गर्दा गर्दै यो आत्माबाट छुटकारा पाउनुभयो। हामी येशूलाई के गर्नेछौँ? ताली बजाएर धन्यवाद दिनेछौँ। बसिदिनुहोस्, बस्नुहोस्।
धन्यवाद। मलाई चाहिँ यो जिउहरू एकदम पोलिराखेको थियो, हातहरू दुखिरहेको थियो, मलाई धेरै पुरानो व्यथाहरू अहिले बसिराखेको थियो।
कति भयो जिउ बोलेको? कति भयो?
अहिले मलाई यहाँ बस्दा बस्दै चाहिँ परमेश्वरले चाहिँ मलाई एकदम छोपेर चाहिँ खल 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 पसिना काटेर चाहिँ मेरो यो जम्मै परमेश्वरले लगेर जानु।
हालेलुया! यहाँ एकजना आमाले भन्नुहुन्छ,
The old mother is saying,
मलाई धेरै पुरानो रोग थियो,
it's my old disease.
अनि जब यो रोग मेरो जिउमा दुख्थ्यो, पोल्थ्यो,
And the disease was, she had a severe pain all over her body.
तर वर्षौँ वर्षको रोग, पुरानो रोगलाई
So the unknown disease for so many years.
जब यहाँ अहिले वर्सिप गर्दा गर्दै मैले निको पाएँ,
During the worship time. And she's saying, I am healed.
निको भएँ।
I have received the healing.
हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ।
Let's give a big clap to our Lord. सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ,
अब यहाँ के भनेको छ? सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ भनेको छ कि खरेले भन्नुहुन्छ, पास्टरले भन्नुहुन्छ, विश्वासीले भन्नुहुन्छ, के लेखेको छ? के भनेको छ? कसले भन्नुहुन्छ? सर्वशक्तिमान सर्वश्रेष्ठ एकमात्र परमप्रभु येशू भन्दै हुनुहुन्छ।
अब थोरै बेरपछि
अब थोरै बेरपछि, थोरै समयपछि, थोरै वर्षपछि अथवा केही दिनपछि, हालेलुया,
म फेरि आकाश,
म फेरि आकाश, पृथ्वी, समुद्र
पृथ्वी, समुद्र र सुक्खा जमिनलाई
र सुक्खा जमिनलाई हल्लाइदिनेछु।
हल्लाउनेछु।
प्रभुलाई ताली धन्यवाद दिनुहोस्। के गर्नेछु? के गर्नेछु? के गर्नेछु? के गर्नेछु? हल्लाइदिनेछु। कसले भन्नुहुन्छ? परमप्रभु सर्वशक्तिमान परमप्रभुले भन्नुहुन्छ। आमेन।
म सबै जाति जातिहरूलाई
अब सबै जाति जातिहरूलाई
हल्लाउनेछु
हल्लाइदिनेछु।
र इच्छा भएका सबै
अब इच्छा भएका सबै
जाति जातिका मानिसहरू
अब जाति जातिका मानिसहरू आउनेछन्।
आउनेछन् र म यस भवनलाई
अब यस मन्दिर अथवा भवनलाई, चर्चलाई
महिमाले परिपूर्ण पारिदिनेछु।
महिमाले भरिपूर्ण पारिदिनेछु, आत्माले भरिदिनेछु। प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछु। र प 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 हो र प प प प प प प प प हो र प प प प प प प हो र प प प प प प प हो र प प प प प प प प। यहाँ एउटा अगमवाणीको कुरा हो यो। अब त्यसपछि आएर येशूले के भन्नुभयो?
Here are the signs of the end time. Jesus talking about that.
के भन्नुभएको छ?
What did he say?
हामी यहाँ सुन्नेछौँ।
किनभने जातिको विरुद्धमा जाति,
किनभने अब जातिको विरुद्धमा जाति,
राज्यको विरुद्धमा राज्य
राज्यको विरुद्धमा राज्य अब खडा हुनेछ।
खडा हुनेछ। ठाउँ ठाउँमा
अब ठाउँ ठाउँमा
भूकम्पहरू जानेछन्।
अब भुइँचालो जानेछ। प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ। Thank you.
Are we?
ध्यान सुन्नुहोस्।
Okay, just listen carefully.
यो भूकम्प जानु कुरा भनेको कुनै अनौठो कुरो होइन।
And to have an earthquake is not a kind of amazing thing.
यो एक दिन अवश्य नै पुरा हुनुपर्ने दिन हो।
And this must be fulfilled one day.
यो अवश्य नै एक दिन हुनुपर्ने दिन हो।
And this must.
त्यो बेहाल भएको छ। यहाँका मानिसहरू अनि यहाँको यो ठाउँहरू एकदमै ध्वस्त भएको छ। साँच्चीकै यो ठाउँका मानिस अर्कोको छैन कि यसको कभर निकाल्नुपर्छ कि। Oh my God! 2072 साल वैशाख 12 गतेको भूकम्पले ध्वस्त बनाएका यी घरहरू चारैतिर पहाडै पहाड छ अनि यो भिरहरूको बिचमा भएको यो घरको हालत एकदमै खराब भएको छ। न त यहाँतिर कुनै जग्गा।
बोर्डरको साइडमा भर्खर नयाँ नयाँ भूकम्प आएकै यो क्षतिग्रस्त भएको क्षेत्र। यसरी ढुङ्गा घरभित्र छिरिरहेको छ। यसरी क्षतिग्रस्त भएको क्षेत्र। सिन्धुपाल्चोकको तातोपानी बोर्डरमा यसरी भइरहेको छ। यहाँ चाहिँ एकदम धेरै क्षति भइरहेको छ।
ठुलै परेको त भूकम्प त। ध्वस्तै भएछ नि। कताबाट भर्का होला यहाँ? पुरै होला नि।
हेर्नु त।
कोही हुनुहुन्छ अझै येशूलाई विश्वास गर्नु बाँकी? अझै चर्च जान बाँकी कोही हुनुहुन्छ नयाँ? उहाँ पनि तान्नु धन्यवाद हुन्छ। आउनुहोस्, आउनुहोस्, हालेलुया। आउनुहोस्, आउनुहोस्, अगाडि आउनुहोस्, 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 आउनुहोस्। अझ कोही बाँकी छ? कोही बाँकी छ तपाईँ नलजाउनुहोस्। आज नि येशूमा के छ?
What is there in Jesus today?
आज के छ येशूमा?
What is there in Jesus today?
मुक्ति छ।
Where is salvation?
येशूमा के छ?
What is there in Jesus?
मुक्ति छ।
Where is salvation?
येशूमा के छ?
What is there in Jesus?
जीवन छ।
There is eternal life.
येशूमा के छ?
What is there in Jesus?
चङ्गाई छ।
There is healing.
येशूमा के छ?
What is there in Jesus?
छुटकारा छ।
There is freedom.
येशूमा के छ?
What is there in Jesus?
मुक्ति छ।
There is salvation.
येशूमा के छ?
What is there in Jesus?
जीवन छ।
There is an eternal life.
येशू जीवन जीवित हुनुहुन्छ।
Is our Jesus
4 हात खुट्टा टेकेर हिँडेको।
From the age of 9 to 25, I crawl like an animal.
मैले धर्मबाट किन दिएको भइन?
I believe in all the religion.
मैले डाक्टरले देखाउँदै किन दिएको भइन?
When I believe in religion, why did not I receive a healing?
अहिले डाक्टरले के भन्नुभयो?
What did the word say?
म सक्दिनँ,
I cannot do.
अब ईश्वरमा मात्रै छ।
Now one thing possible on God.
अनि ईश्वर को रहेछ?
Now who is our God then?
येशू रहेछ।
Our God is Jesus.
येशू ईश्वर रहेछ।
Our Jesus is God.
ईश्वर रहेछ।
Our God is Jesus.
ईश्वर रहेछ।
And God is Jesus.
को रहेछ ईश्वर?
So who is God?
को रहेछ परमेश्वर?
So who is God?
येशू हुनु रहेछ।
God is Jesus.
उनी येशूले के भन्नुभयो?
And that Jesus healed me.
मलाई निको पार्नुभयो। येशू किन निको पार्नुभयो?
Why did he heal me?
येशू चाहिँ जीवित हुनुहुन्थ्यो।
Because Jesus is alive.
येशू चाहिँ के हुनुहुन्थ्यो?
And who is Jesus?
जीवित हुनुहुन्थ्यो।
Jesus is alive.
के हुनुहुन्थ्यो येशू?
So who is Jesus?
येशू के हुनुहुन्थ्यो?
Jesus was alive.
जीवित हुनुहुन्थ्यो।
Jesus is alive.
अब उनी येशूलाई आज उहाँहरू ग्रहण गर्दै हुनुहुन्छ हो।
And through that Jesus, and these people are believing on Jesus today.
आजबाट येशूलाई विश्वास गर्नुहुन्छ?
Do you want to believe in Jesus?
आजबाट येशूलाई विश्वास गर्नुहुन्छ?
Do you want to believe in Jesus?
कतिजनाले येशूलाई विश्वास गर्नुहुन्छ?
How many of you want to believe in Jesus?
तपाईँ येशूलाई विश्वास गर्नुहुन्छ? अझै कोही बाँकी छ?
Do you want to believe in Jesus?
तपाईँलाई जीवन दिनुहुन्छ।
God will give you an eternal life.
आज तपाईँलाई येशूले जीवन दिनुहुन्छ।
God will give you an eternal life.
आज तपाईँलाई येशूले चङ्गाइ दिनुहुन्छ।
God will give you healing.
यहाँ धर्म प्रचार छैन, यहाँ कसैले धर्म मान भनेको छैन, यहाँ कसैले धर्म परिवर्तन गर्नु भनेको छैन।
It's not preaching about religion. It's not preaching about any religion. It's not changing our religion.
येशूलाई विश्वास गर, येशूलाई विश्वास गर, मुक्ति पाउनेछौ, उद्धार पाउनेछौ, छुटकारा पाउनेछौ, जीवन पाउनेछौ।
Just believe in Jesus. Believe in Jesus. You can receive salvation. You will receive redemption. You will receive freedom. You will receive eternal life.
तयारी छौ?
Are you ready?
जीवन पाउन तयारी छौ?
Are you ready to have a life?
मुक्ति पाउन तयारी छौ?
Are you ready to receive the salvation?
ल घुँडा टेक्नुहोस्, ल घुँडा टेक्नुहोस्, घुँडा टेक्नुहोस्।
Then kneel down. Bow down, kneel down.
म पनि घुँडा टेक्छु, म पनि घुँडा टेक्छु, म पनि घुँडा टेक्छु, म पनि घुँडा टेक्छु, तपाईँ पनि घुँडा टेक्नुहोस्, घुँडा टेक्नुहोस्।
I'll also kneel down.
हालेलुया, हालेलुया। तपाईँ कतिजना येशूलाई विश्वास गर्न चाहनुहुन्छ? हात उठाउनुहोस्। येशूलाई विश्वास गर्ने
So how many want to believe in Jesus?
कतिजना हुनुहुन्छ? विश्वास गर्नुहुन्छ? हात उठाउनुहोस् न, हात उठाउनुहोस्। अनि सिधा उठाउनुहोस् न, सिधा, गालामा होइन, शिरभन्दा माथि हात उठाउनुहोस्। मैले उठाउ भनेर होइन, ल राख्नुहोस्। अब म तपाईँलाई सोध्छु, तपाईँहरूलाई कसैको करकापले हो कि अथवा मेरो करकापले हो कि आफ्नो इच्छाले हो? आफ्नो इच्छाले हो भने, म आफ्नो इच्छाले हो भने हात उठाउनुहोस्। कतिजना हुनुहुन्छ? को हुनुहुन्छ आफ्नो इच्छाले? कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ? अलिक भिडियो यहाँ आऊ, यहाँ सुनाउनु गर। म तपाईँलाई सोध्छु, तपाईँहरू आफ्नै इच्छाले हो कि मेरो करकापले हो? एकचोटि भन्नुहोस्, मेरो करकापले हो कि तपाईँले आफ्नै इच्छाले हो? हजुर, आफ्नै इच्छाले भनेको अलि भाषामा छैन, त्यहाँ पाकेको छैन। म फेरि भन्छु तपाईँलाई, आफ्नो इच्छाले हो कि करकापले हो? भाषा है त हात अलि माथि राख्नु न। म अब धेरै सोध्दिनँ, दुईवटा कुरो मात्रै सोध्छु क्या। तपाईँहरू धर्म परिवर्तन हो कि उद्धार मुक्ति पाउन हो? अनि तपाईँले धर्म मान्नलाई हो कि उद्धार मुक्ति पाउनलाई हो? यताबाट थाहा भएन। तपाईँले धर्म मान्नलाई हो कि उद्धार मुक्ति पाउन हो? यता मात्रै आयो, यता आएन। के भयो गरेपछि भयो? मैले एकैचोटि भनेको छु तपाईँहरूलाई, तपाईँहरूले उद्धार र मुक्ति पाउन हो कि धर्म परिवर्तन गर्नलाई हो? उद्धार र मुक्ति पाउन हो कि धर्म परिवर्तन गर्न हो? पक्का हो? भनेपछि अब तपाईँहरू आजबाट येशूको सधैँ पछि लाग्नुहुन्छ, येशूको पछि लाग्नुहुन्छ, येशूको पछि लाग्नुहुन्छ। कतिजना पछि लाग्नुहुन्छ? कतिजना पछि लाग्नुहुन्छ? येशूको पछि लाग्ने हात उठाउनुहोस्। हरेकको पछि लाग्ने होइन, प्रभुलाई धन्यवाद, धन्यवाद। ल तपाईँलाई उद्धारकर्ता, सृष्टिकर्ता, मुक्तिदाता, चङ्गाइकर्ता भनेर विश्वास गर्दछु। परमेश्वर, धन्यवाद पवित्र आत्मा येशू प्रभुको नाउँमा, आमेन।
पढिदिनेछु। ख्रिस्टीय मण्डली कदर डाइरेक्टर विनी प्रप्र सेवकाई नेपाल र स्वतन्त्र विश्वव्यापी मण्डलीको विशिष्ट पास्टर चेतबहादुर खरेलज्यू 2073 साल वैशाख 7 गतेको दिनमा फुलबीकटी 8 चाकमा भएको चङ्गाई कार्यक्रममा तपाईँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै हामी ख्रिस्टीय मण्डली समुदायले तपाईँको सक्रिय एवं सुखमय भावी जीवनको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। तल चाहिँ पास्टर कामपाके ख्रिस्टीय मण्डली, गोविन्द राउत सेवक र पास्टर भरत खड्का, उहाँले यहाँ सिग्नेचर गर्नुभएको छ। धन्यवाद अङ्कललाई, समय दिनु भयो। हामी एउटा कोरसलाई गर्नेछौँ, 111 नम्बरको कोरस।
ल जान्छ। भात तपाईँ हाल्नु न। त्यसैले
तरकारी दाल त होइन होला नि, के हो? धेरै नै अलिकता। ओयो।
जान्नु न।
होइन, पिरो धेरै धेरै हाल्नुहोस् मलाई।
ल है, यसरी
अलिक छिटो गइहाल्नु आमालाई। आमा गइहाल्नु न।
आमा दिनु आमा, त्यसैले पार्नु
हातले अलिकति भयो है।
ल भयो, ल भयो, हामी जान्दैनौँ। ल thank you, जय मसीह। ल है,
उयो आउँछ नि।